सबैलाई स्वागत छ मेरो मिनी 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 भ्लगमा। सधैँ म आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ पाक्दैछ हाम्रो मिल्क कफी। यहाँ दुध पाक्दैछ तर कफी बनाउँछु आज मैले। हाम्रो घरमा चाहिँ चिया पाक्दैन किनभने सबैजना हेल्थ कन्सियस हुनुहुन्छ। किन भन्दा चिया खायो भने चाहिँ अलिकति सुगरको मात्रा बढी हुन्छ अरे खाँदा खाँदै, त्यही भएर आज चाहिँ यसो नयाँ टेस्ट गरौँ न त, आज कफी खाइदिउँ न त भन्ने एउटा चाहिँ सोचाइको कारणले गर्दाखेरि चाहिँ आज म बनाउँदैछु कफी। कफी चाहिँ रेडी भइसकेको छ तर अलिकति फर्म आएन किनभने चाहिँ हामीसँग अलिकति मेसिनको अभावको कारणले गर्दाखेरि चाहिँ फर्म नआएको, त्यही भएर यतिकोसम्म चाहिँ बनाउन सफल भएँ म। अब हामी खान्छौँ कफी। लोकल भैँसीको घिउ गाइज, खाने भए अर्डर गरौँ है। यस्तो सँगिलो छ, मग मग बास्ना आइरहेछ। आज चाहिँ हाम्रो घरमा पाक्दैछ कोदोको ढिँडो मासु, शनिबार नुहाउँदै होइन, त्यसको लागि मैले बनाएँ के थाहा छ, मैले बनाएँ अचार, टमाटरको अचार, च्वाप्प चोपेर क्वाप्प खानको लागि कस्तो टेस्टी देखिरहने। मासु पाकिसकेको छ, यसमा अलिकति रस हाल्न बाँकी छ किनभने ढिँडोमा चप्प चोप्नलाई चाहियो नि। साग पनि पाकिसकेको छ। अब 10 मिनटमा चाहिँ खाने बेला हुन्छ ठ्याक्कै गाइजहरू। मिठो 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 जस्तो देखियो होइन हेर्दाखेरि, मैले पो बनाएको हो त। कस्तो छ बाबा, कस्तो छ?
मिठो छ। अब कोदाको ढिँडो, टमाटरको अचार, रायोको साग, अनि फेरि यता मासु पनि रहेछ। अब यो पहिला राजा महाराजाले खाने, गरिबले खाने भन्थे, आजभोलि धनीमानीले कहिलेकाहीँ खाने चिज हो यो। एक दिन रहरले खाएपछि मिठो भइहाल्छ नि।
ढिँडो आइसकेको छ, ढिँडो, साग, अचार, मासु। अब यहाँ गमकी गम खाँदाखेरि कस्तो हुन्छ, मिठो हुन्छ। यस्तो गर्ने, यस्तो गर्ने अनि यस्तो गर्ने। पोज they एउटा। ओए यता हेर्न, हाम्रो गाउँको ब्युटिफुल लेडी है यो चाहिँ। आउँदै गरेको चाहिँ माघे सङ्क्रान्तिको लागि चाहिँ ठुलबाले यहाँ तरुल खन्दै हुनुहुन्छ। यो चाहिँ अब बेच्न लाने धेरै भयो भने, थोरै भयो भने चाहिँ घरै खाने हो कि होइन ठुलबा? कति होला त यहाँ? ऊ सबै काटेर निकाल्नु भयो ठुलबा, धुली माटै बनाएर के हो नि। निस्क्यो है, निस्क्यो गाइजी, नाइस।
निकालेको नि एकचोटि। अलि तल काटेछ।
टन्नै छ है यहाँ चाहिँ, यत्रो बडा छ है।
भयो नि, यो काम लाग्दैन यो माथि टाउको त।
तलको मात्रै हो, सेतो मात्रै हो, फेरि रोपिदिने नि त त्यसलाई होइन। यहीँ पखला पोलो पारेर ठुलो भ्याइहाल्नु। यो चाहिँ बगेर हो है, हाम्रै करेसाबारीमा फलेको, आफ्नै करेसाबारीमा फलेको बगेर जुन चाहिँ मिठो छ। यसरी टिपेर खाँदाखेरि चाहिँ यो चाहिँ एक्सपेक्टेसन हो होइन, तर रियलिटी चाहिँ के हो थाहा, यस्तो लास्टै अमिलो गर्छ तर खान चाहिँ मिठो हुन्छ हो कि होइन सुमन भन्दा? समिरा खा त कस्तो छ भन्दा एकचोटि खाएर टेस्ट गरेर। कति राम्रो देखायो क्या तँलाई। यता हेर दुईजना। आजको झैँ आजको दिन पनि समाप्त भएको छ। अब आगो ताप्दै आजको दिन पनि सकिसकेको छ। आज चाहिँ हामी हिजोसम्म चाहिँ म एक्लै थिएँ भने आज चाहिँ बाबा मम्मी पनि आउनुभएको छ यहाँ आगो ताप्नलाई साथ दिनको लागि मलाई।
ल, मस्त रहनु, व्यस्त रहनु, अलि न्यानो भएर बस्नु, जाडो छ। बाई बाई सबैजनालाई, गुड नाइट।
एक।